हेलो नमस्ते, आज पनि तपाईहरुको माझ भ्लग लिएर आएको छु। सम्पूर्ण दिदीबहिनी दाजुभाइ, देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा लगायत सम्पूर्ण शाखा सन्तान, पूर्व पश्चिम उत्तर दक्षिणका मेरा चार कुनाको नेपाली दाजुभाइ दिदीबहिनी, जय होस् जय होस् जय होस्। बदु बदी बदु बदी बदु बदी बदु बदी आखेला दे बदु बदी। कस्तो खालको गीत हो है, अहिले त यो गीत ट्रेनमा चलिरहेछ है दाजुभाइ दिदीबहिनीहरू। ल सम्पूर्ण दिदीबहिनी दाजुभाइ, बाहिरको लोकेसन तपाईँहरूलाई एकछिन देखाउँछु है दाजुभाइ दिदीबहिनीहरू। सबैजनालाई welcome छ, सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी। गाह्रो छ नि बा, जिन्दगी चल्नलाई त गाह्रो छ, पेट पाल्न पनि गाह्रो छ। म जति पनि मैले भ्लगहरूमा हजुरहरूलाई भनिराखेको छु, तपाईँहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ, हिजो आजको अलिकता बर्खा झरी एकदम गाह्रो अवस्था छ है दिदीबहिनी दाजुभाइहरू। हिजो आजको अवस्था बर्खा चाहिँ पहिला पोहोर परालतिर चाहिँ अब हुन्थ्यो, यहाँ अहिले त एकछिनमै पानी पर्ने, छिनछिनमै पानी पर्ने, छिनछिनमै पानी पर्ने भए एकछिन एकैछिनमा प्लिचिक चिक, एकैछिनमा प्लिचिक चिक, एकैछिनमा प्लिचिक चिक, अनि यसरी पानी परेपछि त हो डरमर्दो हुँदैन त बा। ठाउँ ठाउँमा कति क्षति भएको छ, नोक्सान भएको छ, खोला नाला बगेर घरहरू कस्तो भएको छ मान्छेहरूको है, त्यस्तै भएको छ। अनि सबैजना म यति त भने हजुरहरू पनि सबैजना हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला सबैजना दिदीबहिनी दाजुभाइ है, नेपालमा रहनुहुने म जस्तै यस्तै टाढा काँडातिर हेर्नु न दाजुभाइ दिदीबहिनीहरू, मेरो पनि अब घर त नबस्ला जस्तो योजना भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यसरी तलतिर सुरुङरुङ गइसकेको छ दाजुभाइ दिदीबहिनी, यहाँ हेर्नुहोस् त यसरी गइसक्यो हजुर, यसरी घर छेउछेउ पहिरो गएको छ। ठिक छ दाजुभाइ तथा दिदीबहिनीहरू, अब के गर्नु यस्तै, अब के गर्नु त बा, पानी परेछ, फेरि पानी पर्नु थालेछ, चिक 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 पानी पर्नु थालेछ यार। ल सबैजना आफ्नो ख्याल गर्नुहोला, सबैजना एकदम होसियार भएर हिँड्नु होला, कतै हिँड्नु पऱ्यो भने बर्खाको टाइममा चाहिँ एकदम गाह्रो छ है सम्पूर्ण दिदीबहिनी दाजुभाइ। अनि एकदम जे जस्तो भए पनि यस्तो त अनि सिजन है, अब यस्तै छ सिजन पनि। अनि यसपालि चाहिँ अलिक कडा भइदियो, पानी पऱ्यो है। खराम खुरुम शाखा सन्तान मेरा ओन्छ्यान दैवहरू, आमा दैव, मेरो एकदम मेरो भगवान्हरू सबैजनाले एकदम माया गर्नुहोला, सपोर्ट गर्नुहोला। हजुरहरू पनि एकअर्काको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यही भन्न चाहन्छु। अब चाहिँ म त भित्र छिरेँ दाजुभाइ दिदीबहिनीहरू, अब बाहिर बसौँ भने खुट्टा चिलाएर खत्तम भइसक्यो है। बदुबदी बदुबदी भने जस्तै भएको छ यार। अब चाहिँ म खानासाना बनाउने क्रममा चाहिँ हजुरहरूलाई यसो बाहिरको लोकेसनहरू देखायो, पुरै भिर पहिरोहरू यताउता होइन। अब यस्तै त छ नि त, हिजो आज भन्दा पनि पहिला पहिला भन्दा यसपालि चाहिँ अलि डेन्जर, एकदम डेन्जरमा नै खात्रा भयो क्या है, एकदम खात्रा भयो। यस्तै जमाना यो संसारको रित्तो, आइन छैन भन्दैन पिरातिलाको मैले तिमीसँगै भनेर यसो जिस्काउनु पर्ने नानीहरूलाई। ल बुढीले दाल साल बनाएको रहेछ, अबदेखि चाहिँ खाना पस्किनु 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 दाजु नानी मेरो। अनि के गरौँ त बा, मैले के गर्दा ठिक होला जस्तो लाग्छ तपाईँलाई? एकचोटि एक्सिस एक्स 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 एक्सिस गरिदिनु होला। दुःख सुख दुःख सुख भइरहन्छ, आइरहन्छ गइरहन्छ नि, के गर्नु बा, जहिले पनि आउने, जहिले पनि मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार के के आउँछ आउँछ नि बा। बदु बदी बदु बदी बदु बदी बदु बदी अच्छा लगाए बदु बदी होइ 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 होइ। यो गीतले त दिमागको पाङ्ग्रै जाला जस्तो भयो दाजुभाइ दिदीबहिनीहरू। बदु बदी बदु बदी के गर्ने, फुकालेर राख्नु न है तै पनि। सँगै सँगै हिँड्दा हिँड्दै कतै कतै झुकेर लड्यो भने लड्यो भने यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, के गर्नु बा आयो। हिजो आज त खाने बस्ने खाने बस्ने, बाफरे बा बा बा, खाने बस्ने काम छैन बा, खायो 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 बस्यो। पानी परेछ चिक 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 चिक, बाख्रालाई घाँस काट्नु पनि गाह्रो छ नि बा। तपाईँहरूको पनि त्यस्तै भयो होला है दाजुभाइ दिदीबहिनीहरू।
अब के गर्नु बा, सक्दो सबैहरूले पनि सेयर गरिदिनु होला आफन्त साथीभाइहरूलाई पनि। मेरो त यसपालि घर त प्लाटप्लुट जाला जस्तो भयो दाजुभाइ, राति पनि डरमर्दो हुन्छ। अब के गर्नु, धडक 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 हल्लिन्छ कि तपाईँको पहिरो भ्लुस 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 पानी पहिरो जाँदाखेरि के। सक्दो सेयर गरिदिनु होला सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, बिन्ती छ है दाजुभाइ। मैले के गर्नु थालेँ बिर्सिहालेँ।
के खेलेको? खाना किनिदिँदै
ल खाना खेल्नु ल बाबु, खाना पस्किँदै गर्छु अनि हामी खाँदै गर्छु है। तपाईँ हेरेर बस्नु है। मलाई त कति रुनु मन लाग्यो यहाँ, यस्तो नानी भएपछि सँगै भात खानु पनि नपाउने। के दसैँ के तिहार गरिबको अन्डा घरैमा, अन्डाको लाप्सा ठुल्ठुलो छौ नि, मलाई मन परेर त होला नि, लालु पाते लुक्यो भुइँतिर। छ अन्डा, अन्डा त विकासी कुखुराको अन्डा हो, जति खाए पनि वाक वाक लाग्दैन। यस्तै त हो नि हो। आठवटा बनाएको, आठवटा बनाएको, हाल्न थालेको। ल काली हालौँ हालौँ हालौँ, म पछि त हालेँ ल। यहाँ के छ अरे, यहाँ कुकरमा दाल छ, कुकरमा दाल छ, मलाई के को बाल छ। यति धेरै माया गर्नुहुने मेरो सम्पूर्ण मेरो भगवान्। यो त मै खान्छु ल बुढी, यो खान्छु म खाउँ, यो म खाउँ, यो तपाईँलाई धेरै दिन्छु नि ल, यो त मै खान्छु।
जिउ राम्रोले जाँदा पेट दुख्छ।
हात अघि नै धोइसकेको दाजुभाइ देख्दैन। यो काली मायाको लागि, अनि त्यहाँदेखि यो छोरीको लागि अन्डा बाँडौँ यहाँ पहिला।
खाना पस्किनु न,
ए खाना पस्किन, ल ल ल दाजुभाइ, हामी त खाना पस्क्यो है। यति सक्छ?
अहिले खान्छु नि, थोरै नै पस्किनु, थप्छु कि अहिले।
थप्छु ल,
छोरीलाई पनि पुग्छ त्यो फाल्तु भयो।
पुग्छ है। ल तपाईँ यो खानु है, है यो खानु तपाईँ भने तपाईँ हो, म भने म हो, म भने म हो, तपाईँ भने तपाईँ हो।
छोरीले पनि राख्नु पर्दैन, अहिले आउँछ उसले।
जेठी छोरीले अब दाल हाल्नु बिर्सेछु, sorry, I'm so sorry, I'm so sorry, oh I'm so sorry यार।
अहिले लिन जाने भने होइन,
I'm like and this is my blood dal, not and goyam. Okay okay. मेरो इङ्ग्लिसले तपाईँहरू बिहोस नहुनु होला। मेरो इङ्ग्लिस भनेको चिज चाहिँ तपाईँको यो चाहिँ 2000 1819 1990को है यो मेरो English. I'm sit down and the lift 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 lift. Okay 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 okay. Bye, come come. Okay. I'm Kali, I'm Kali, डग्रेली काली।
नुन के भयो चाख्नु भयो?
नुन
ल
ठिक छ ठिक छ। हामी खाने त हो नि, हामी खाने, को आएर खाने, को आएर खाने हो?
पोलेन, चर्को भएन छ, चर्को भएन छ।
होइन यो त मलाई धेरै हुन्छ जस्तो, अन्डा त मलाई धेरै हुन्छ।
राख्नु न अब भातमा, धेर भयो त
सिद्धिएन भने है
दिन्छ, खाइहाल्छ।
हामी खानु दिन्छ। आँखाको गेडामा के बस्यो?
बिहानै गएको भए नानी यतिखेर अघि नै आउँथ्यो नि सँग।
आँखाको उयो होइन, उयो भएको चिलाएको। ए झर्ना, ए झर्ना रे झर।
यो पन्याउ यस्तै हुन्छ कि, यो लोभी रहेछ, यो पन्याउ लोभी रहेछ कि, हत्तपत्त झर्दै झर्दै
अन्डा हुन्छ हुन्छ। यति दिँदो रहेछ त अन्डा त हैट।
लगेर स्वाट्ट खानु। यतापट्टि आएर नमस्कार गर्नु, यता बाहिर आएर मेरो सखा सन्तानहरू, हाम्रो सखा सन्तानहरूलाई नमस्कार गर्नु। ल पहिले योसँग खान्छु अनि त्यहाँदेखि ट्राई गर्छु। ल
जुन पुजौँ है।
ल ल ओके, दाल हाल्छु, दाल चाहिँ तपाईँ हालिदिनु। ल ल लासो फ्याफुला दर्शन नमस्ते टाँसी धोले झोरले सेवाहरू सम्पूर्ण दिदी बहिनी दाजुभाइ। हामी त अब त थन्का मन्का गर्छु, अब यसो गर्छु, थन्का मन्का गरेपछि चाहिँ आनन्दै हुन्छ कि।
दाल चाहिँ मामी।
दाल दाल यहाँ हो नि त, यहाँ उयो छ। ल दाजुभाइ दिदी, ल कालीमाया सुरु गरौँ, सुरु गरौँ। नमस्ते नमस्कार,
नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्कार। अनि बस्नु चाहिँ अलिक राम्रो, अब तलतिर बस्नु भने अलिक चिसो छ है, अलिकति उयो कान्द्रा गुन्द्रुक लिएर आउनु त बुढी,
नानी हल्लाउनु परेन म त। हुन्छ त अहिले भात खानु हालौँ।
अलिकति ठ्याप्पा मात्रै हाल्नु। भो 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 मैले भनेपछि त जबरजस्त नगर है मान्छे, फेरि
के हुन्छ
कुम्लो पुग्यो, कुम्लो बोकेर ठिमीतिर हुन्छ नि फेरि
बोक्या बोक्या
खानु पऱ्यो गयो।
म त जाने ल
ल खाइदियो दाजुभाइ दिदी। मलाई एउटा पिँडा ल्याउनु त बा, पिँडा पिँडा ल्याउनु त, पानीतिर लाग्यो के गर्नु बा, क्युआरे क्युआरे पिठुङ बा।
छोरी नाम गरे
आकाशबाट पानी झरेको पानी खाने, पानी नै जानु पाएको छैन, खमखुम भत्कियो यार।
चलो स्याम्सो त
त्यस्तो यस्तो त नल्याउनु बुढी,
अनि के खानु त कुवामा पानी जाने बाहेक
त्यस्तोको पानी त यो आकाशबाट झरेको पानी त खाँदिनँ म त। चिप्लो के उतार्नु गइहाल्ने के तलतिर पुग्ने बित्तिकै। घोडा त के भएको त, मासु
खाना त त्यही पानीले पकाएको
खाना चाहिँ पकाएको ठिक छ नि त, त्यही त हो नि। ल ल दाजुभाइ दिदीबहिनीहरू, ओइ छैन पानी, यो म झरेको पानी त खाँदिनँ है, किनभने हो स्याबास, ल्याउनु ल्याउनु।
गाग्रीमा अलिकति होला। माथितिर फर्किने बेलामा पानी ल्याउनु है,
ल मेरो भगवान् दाजुभाइ भोक लागेर ट्वाट भएको छ, म त हामी त खाइदियो ल, नरिसाउनु है दाजुभाइ दिदीबहिनी।
सुन्नुभयो? फर्केर आउने बेलामा पानी ल्याउनु भन्नु नानी लिन जाने बेला।
आ दामी भएछ, पानी दामी भएछ।
नआयो त अलि
नुहायो बा, नुहायो चाहिँ ज्यापका।
एम थियो पछि
दामी।
भात खान दिँदैन त छ बसेर खायो।
तातो खाउँ जलै मरौँ नगरौँ ल, भरे पनि राखेर खाउँ, वाक वाक आयो भने राख्नुपर्छ नि सिन्कामा उनेर।
अन्डा पनि सिङ्गामा उनिन्छ होला।
पहिले पहिला म सानो हुँदाखेरि यस्तो खानु पाएको भए त आफै कम त अमान हुन्थ्यो। आमामामामा खानु पाएन होइ, मासु खानु पनि दसैँ आउनुपर्ने होइ, सानी आमाले होइ यति दिन्थ्यो होइ, वाक वाक नआउने कि वाक वाक।
भएकै त्यति होला त अनि
बिहे गरेपछि चाहिँ अलिकति जिम्मेवारी ल्याम्म थिच्यो एक, अनि त्यहाँदेखि चाहिँ अलिकता यसो खाए पनि आफ्नै लाए पनि आफ्नै भने जस्तै गामगुम खानु पाएको छ है। है
भात दालसँग मुछेर खाऊ छोरी। दाल चाहिँ अलिक लिएर
फेरि दाजुभाइले 8वटा अन्डा पकाएर फुर्ती गर्छ भन्छ होला कमेन्टमा। केलाई त 8वटा पकाइदिए त अन्डा त। आम्मामा छोरी पुगेन भने थप्नु ल, पुगेन थप्नु ल। यहाँ छँदैछ बाबाले धेरै खाँदैन, बाबा त अब बुढेसकाले छुइसक्यो।
भात पनि खानु, भात खाएको छैन फेरि।
मासु मासु मात्र खाएर हुन्छ त, अन्डा अन्डा मात्र खाएर हुन्छ त?
दिज्जोले चाहिँ त्यसरी खाँदैन,
बाबाको त तेलमा जिब्रोमा तेल सकिने बेला भइसक्यो अब। काँसी पित्र भयो, काँसी पित्र
त्यही भएर हाल्दैछ।
अलिकति खाने बित्तिकै वाक्क लागिहाल्यो क्या। काँसी पित्र भएर पछि त त्यसो हुँदो रहेछ। भए त अनि 26 वर्ष भइसक्यो त अनि मान्छेले आज 25 वर्ष भयो त अब। आम्मामा अब काँसी पित्र भएपछि नरुच्दो रहेछ बा पहिला जस्तो। ओहो 15-16 वर्षको उमेरमा त बा चार चार गिलास चामल त एकै छामा क्लप। आत्मा पुरो नभएको हो कि सानोमा अलिकति आत्मा पुरो नभएर लोभ भएर खानु खोज्यो नसकेको नि लास्टमा गएर। सानोमा आत्मा पुरो हुँदाले खाएन नि त मैले, त्यही भएर म रिक्तिप्याङ भएको नि।
रिक्तिप्याङ भनेको चाहिँ बुझ्छ त।
ओहो साँच्चै यार वाक्कै भयो त बा। ओ my God. त्यो चाहिँ यो मेरो भाग चाहिँ अहिले छोरी आयो, छोरीलाई दिनुपर्छ। छोरी तल
कतिखेर आइपुग्छ दिउँसो हान्ने क्लब।
जुन भए पनि यो क्लब आफै अन्डा दिने भने चाहिँ कसले सास
भात मुसेर खानु त सानो। भात नखाने मान्छेले त पहिला भात दिनुपर्छ कि। त्यो टिकटकमा देखाउँछ त, यत्रो अन्डाको डल्लो राखेर भात अन्डा देखाउँदै क्लब खुवाउँछ।
मान्छे भाइ एक बित्ताको छ अन्डा त के विधि खा त। आम्मा आम्मा भगवान् हे परमेश्वर। ल थाप्नु,
यसले भात मुसेर खाँदैन के, मासुहरू के के ल्याउनु देखाउँछ।
ल थाप्नु थाप्नु थाप्नु, आइ थाप्नु न। ल छोरी ल नखाने केलाई करा भन्ने त बाबाले थाप्नु ल ल ल ल
दालसँग भात खानु मजाले आउने त।
खा।
दाल मुसेर खाऊ सानो।
होइन मेरो छोरीहरूले त खाने यार। ओहो
ठुलोले त खाँदैन है त्यसरी।
ठुलो त खाँदैन यो सानो कान्छीले चाहिँ आम्मामा
खाएको ठाउँमै किचकिच गरेर गर्छ खान्छ। त्यसले के अरे मासु अन्डाहरू हुने बेलामा भात खाँदैन कि।
भात खाँदैन क्या।
त्यसलाई दाल हाल्नु पुग्छ?
खानु खानु खानु
पुरो बोल्नु न है, के लाटे जस्तो टाउको मात्र हल्लाएको लाटे हो। दाल हाल्नु
बाबा जिस्का हो कि खानु खानुपर्छ क्या। खायो भने भोलिपल्ट मोटो अलिक तन्दुरुस्त हुन्छ क्या। अनि
दिजाले नराखेको
टिक्ला चाहिँ म के गर्नु त अनि खाइदियो त अब के गर्नु।
छोडेर राखिदियो भयो
दिदी चाहिँ अहिले म लिएर आउँछु नि तल, पढ्नु राखेको थिएँ स्कुलमा, तल स्कुलमा, त्यही भएर है दाजुभाइ दिदीबहिनी खान्छ अन्डा त बाल खाने, मासु त यति खान्छ छोरीले त अब के गर्नु। भोलिपल्ट ठुलो भएर फेरि बाबाले मलाई
ठुलो जाले त त्यो मासु पिस उयो जस्तो एक पिस दुई पिस खान्छ, धेरै खायो 3-4 पिस त्यति नै।
ठुलो नानीले खाँदैन नि त्यो 2 पिस खान्छ। त्यही हो नि त सबैको शरीर गुणा, रुच्ने जाल त खानु पऱ्यो नि।
खाएकै राम्रो हो। बाबाले दिन्छ भनेर बाबा ख्लाम ख्लुम खाएर त मासु त बा मासु र अन्डा होइन। मलाई किन वाक वाक आयो अलिकति टोक्ने बित्तिकै। खान खा, अन्डा खा, अन्डा खा, अन्डा खा, भात नखाएको। ए यति त जबरजस्ती भयो।
भात नखानु आफ्नो बाउनै त्यसो छ अनि भात पनि खानु भन्नुपर्छ त। त्यही भएर त बिग्रेको त हामी भात नखाएको भए। भात पनि खाने, त्यो पनि खाने, सबै खाने।
खानु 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 के को चाहिँमा पनि थियो चल मलाई उसलाई के खानु मलाई त्यो जान्छ खान्छ नि त। अन्डा अन्डा खा। चुम ओए ngana आमा रामगुम उहाँलाई लिइहालेको। यो त मेरो मम्मी जस्तो लाग्यो त बा, बजे जति बजेपट्टि गएछ कि क्रामुन थराङमन अनुहार नामी ngana आमा हुन्छ के त के भयो? राम रुम जानु के ngana आमी राङ ngana आमी म खाम रुम जाम म पाल्पी मेरो मम्मी जस्तो हो कि कान्छी छोरी चाहिँ खाम खाम खुम खाँदिन। मेरो आमाले पनि खान्थ्यो कि, बिचरा हुनुहुन्न के गर्नु। खाएको बेलामा जुठो मुखले बोल्नुपर्ने यार, कहिले सम्झना आउँदाखेरि। 4 वर्ष 4-7 वर्षमा हो कि कति वर्षमा बित्नु भयो अरे, मलाई पनि छालाङ छुलुङ याद आउँछ अलिअलि अलिअलि सम्झिन्छ कि के हो के गर्नु।
4 वर्ष बिउमे त्यो 7 वर्ष भयो। 4 वर्ष हिँड्दैन आठन्दाले।
म त आटनमा के जान या
आठन्दाले सोइला चाहिँ।
के कस्तो लाग्यो दाजुभाइलाई मेरो भ्लग है? छोरी बाबालाई पानी हाल्नु ल, कुखुरा दिनु ल छोरी, ल हाल्नु बाबालाई
बजार जाँदाखेरि बुढी हटाउनु पर्दैन हिजो नै। आलुसँग मिसाएर खानु।
ल अलिकता अलिकता छोरी अलिकता। ल त दाजुभाइ दिदीबहिनी जय होस्। भाइले भ्लग बनाउँदा किन घरको मात्रै बनाउँछ भन्नुहुन्छ, अब बाहिर घुम्ने अब मेरो उयो नै छैन, फुर्सदै छैन। ल दाजुभाइ दिदीबहिनीहरू सबैलाई ढोगेँ। ल सबैजना मेरो आमा बाउ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई एकदम ढोगेँ। ल हुन्छ है सबैजनालाई एकदम कुनै टाइममा चाहिँ फुर्सद भयो भने यतातिरको यसो ठाउँहरू गाउँठाउँ भन्दा पनि अलिकता सहरहरू, सहर त के छ र हाम्रो है, उता अलिक टाढा टाढा गयो भने म हजुरहरूलाई भ्लग मार्फत ल्याउनेछु। हस् त जय होस्।